यात्रुलाई आरामदायी तरिकाले सकुशल गन्तव्यमा पुर्याउने एउटा जिम्मेवारी बोक्ने, दायित्व बोक्ने ड्राइभर चालकको जीवन कस्तो हुन्छ त?
सर यो छैन, कमाइ खासै छैन, त्यस्तो छैन भन्दाखेरि ल ल त्यही हो, महिनाको म्याक्सिमम् त्यही 35 देखि 40 हजार कमाइन्छ। हामी ठ्याक्कै सर हामी 3:30 बजे चाहिँ उठिसक्छौँ।
घुम्ती मोडसँग परिचित हुनुहुन्छ।
एकदम 19 वर्षको उमेरदेखि गाडी चलाएको हो। अहिले ल ल 29 वर्ष छ। अनि यता चाहिँ अब 5-6 महिना भयो भने ल ल 2 दिन चाहिँ घरतिरको बसाइ मिलाउन सकिन्छ। त्यो हजुर 2 दिनको चाहिँ घरको बसाइ हुन्छ सर।
5-6 महिनामा
खाना खाँदैछु, अब यस्तै बेलामा त कुरा गर्ने हो सर, चलाउने बेलामा कुरा गर्नु मिलेन। अब यता सिसिनेरीमा चाहिँ जुन होटलमा खाना खान्छौँ त्यहीँ बस्छौँ। काठमाडौँमा चाहिँ अब पम्पमा हामी गाडी राख्छौँ, त्यही पम्पकै उसमा रुममा बस्छौँ सर हामी चाहिँ। सर जङ्गलमा बास बसेको छ, गाडी बिग्रेको जङ्गलमा 2-4 रात सुतेको छ सर, त्यो त कति भोगाइ छ। अहिले त शौचालय त अब बाटोमा छैन सर, अब लाग्दाखेरि अहिले त्यही अब जङ्गलतिरै भनौँ न, जङ्गलतिरै यात्रुहरूलाई
आज म यात्रामा निस्किएको छु। यो यात्रा काठमाडौँदेखि ओखलढुङ्गासम्मको यात्रा रहेको छ।
सिसिनेरी होला नि, खोइ थाहा छैन हामीलाई।
एकजना ड्राइभरको हातमा सयौँ होइन हजारौँ जनाको जीवन अडिएको हुन्छ। यात्रुलाई आरामदायी तरिकाले सकुशल गन्तव्यमा पुर्याउने एउटा जिम्मेवारी बोक्ने, दायित्व बोक्ने ड्राइभर चालकको जीवन कस्तो हुन्छ त? कसरी सवारी चलाउनुपर्छ, सवारी चलाउँदाको अनुभव के हुन्छ र परिवारसँगको भेटघाट कुन समयमा जोड्छ, यो यात्राका अनुभव र यात्रामा गर्नुपर्ने सावधानी सँगसँगै एउटा चालक बनेर सकुशल रूपमा यात्रुलाई बोकेर गन्तव्यमा पुर्याउन गर्नुपर्ने सङ्घर्ष मेहनतको कथा देखाउँदैछु आज।
हेमबहादुर तामाङ भनेपछि, हेमबहादुर तामाङ भनेपछि। नमस्कार, मेरो नाम चाहिँ हेमबहादुर तामाङ, फिकल सिन्धुली फिकल गाउँपालिका वार्ड नम्बर 6 घर चाहिँ। अब साथी ड्राइभर होइन, त्यो अनुसारले चाहिँ म त्यसरी अब 15 दिनको अन्तरालमै म ड्राइभर भएको हो खासमा चाहिँ 15 दिनमा।
15 दिनमा
तर गाडी चाहिँ सानो गाडी चलाउँथेँ त्यतिखेर। धेरै जस्तो त भन्दैन सर, ल ल सङ्घर्ष गर्नुपर्छ 2-3 वर्ष, तर म चाहिँ 15 दिनको अन्तरालमा गाडी चलाउन सक्ने भएको छ। हामी ठ्याक्कै सर हामी 3:30 बजे चाहिँ उठिसक्छौँ। अनि उठेपछि त्यहाँबाट तपाईँको स्टार्ट गाडी स्टार्ट, अब मोबिल पानी चेक गरियो है, त्यहाँबाट गाडी स्टार्ट गरेर ट्याक्क त्यहाँबाट चाहिँ हामी मान्छे पिकअप गर्दै गर्दै ओखलढुङ्गा जाने क्रम चाहिँ ल ल हामी कोटेश्वरबाट 5 बजे छुटिसक्छौँ सर।
यो गाडी चलाइरहनुपर्छ दिनकै। यस्ता घुम्तीहरूमा मोड्दा स्टेरिङ घुमाउँदा चाहिँ डर लाग्ने, झस्याङ्ग हुने हुन्छ कि हुन्न?
अनि अब 8-9 वर्ष अगाडिदेखि चलाइरहेको भएर त्यस्तो तर्सिने ओर्ने डर सर चाहिँ हुँदैन।
भन्नाले डरभन्दा कन्फिडेन्ट हुन्छ।
हजुर हजुर एकदम, त्यसमा चाहिँ
भनेपछि यो घुम्ती मोडसँग परिचित हुनुहुन्छ।
एकदम।
यो दिनौँ यसरी चलाइरहँदा गन्तव्य त तपाईँ यता काठमाडौँबाट ओखलढुङ्गा जानु पर्यो, ओखलढुङ्गाबाट काठमाडौँ आउनु पर्यो, परिवारसँगको भेट चाहिँ कहिले कहिले हुन्छ?
अब परिवारसँगको भेट त अब त्यस्तै अब छुट्टी लिँदा मात्रै भेट हुने हो नि, नभए त कहाँ भेट हुने हो र। छुट्टी लिएर बस्दा भेट हुने हो, नभए त्यस्तो खासै भेट हुँदैन। उमेर चाहिँ ल ल मैले 19 वर्षको उमेरदेखि गाडी चलाएको हो। अहिले ल ल 29 वर्ष छ। अब यता ड्युटी भइरहँदा त अब खास घरको भन्दा यात्रुको चाहिँ बढी सेवामा लागिरहेको हुन्छौँ कि, अब घरतिर चाहिँ कमै हुन्छ टाइम तपाईँको, ल ल धेरै कम हुन्छ सर। अब किनभने यता चाहिँ अब 5-6 महिना भयो भने ल ल 2 दिन चाहिँ घरतिरको बसाइ मिलाउन सकिन्छ। त्यो हजुर 2 दिनको चाहिँ घरको बसाइ हुन्छ सर।
5-6 महिनामा
अब कुरा त सर अब कसरी गर्ने भन्दाखेरि अब त्यही त हो नि, अब पुगिसकेपछि अब भोलि यस्तो क्यु छ, अब भोलि यहाँ फल्ना ठाउँ जाँदैछु, अब पर्सि फेरि यता जाँदैछु, आज म फल्ना ठाउँमा बसेँ, अब काठमाडौँ बसेँ भने काठमाडौँ बसेँ, नभए ओखलढुङ्गा सिसिनेरी बसेको छु भने सिसिनेरीतिर छु। अब कोही बेला बाटोमा आउँछ, बाटोमा फल्ना ठाउँमा अब खुर्कोट भनौँ खाना खाँदैछु, अब यस्तै बेलामा त कुरा गर्ने हो सर, चलाउने बेलामा कुरा गर्नु मिलेन। अब यता सिसिनेरीमा चाहिँ जुन होटलमा खाना खान्छौँ त्यहीँ बस्छौँ। काठमाडौँमा चाहिँ अब पम्पमा हामी गाडी राख्छौँ, त्यही पम्पकै उसमा रुममा बस्छौँ सर हामी चाहिँ। अरू त प्रायः आफ्नै रुममै बस्नुहुन्छ अरू गुरुहरू त, हामी चाहिँ त्यहाँ उसमा बस्छौँ, पम्पमा बस्छौँ सर।
महिनामा कति जति आम्दानी हुन्छ यति दुःख गर्दा?
यो नेपालको कमाइ त के कुरा गर्नु सर, यो छैन कमाइ खासै छैन, त्यस्तो छैन भन्दाखेरि ल ल त्यही हो, महिनाको म्याक्सिमम् त्यही 35 देखि 40 हजार कमाइदिन्छ।
35-40 हजारले परिवार आफूलाई म्यानेज हुन्छ।
म्यानेज गर्नु पऱ्यो सर, अब के गर्ने।
नेपालको जागिर के गर्नु यस्तै छ, म्यानेज गर्नु पर्यो भनिसकेपछि मैले औपचारिक कुराकानीका क्रममा समेत धेरै ड्राइभरहरू विदेश गएका छन्, तपाईँ किन विदेश जाने सोच बनेन, विदेश जान चाहनु भएन भनेर प्रश्न गरेको थिएँ। तर उहाँले होस् यही सिप छ, यहीँ गरिरहेको छु भन्ने जवाफ दिनुभएको थियो। अनौपचारिक कुराकानीका क्रममा उहाँले एउटा रहस्य खोल्नुभयो। म अफ्रिकी मुलुक मोरिसस केही समय अगाडि गएको थिएँ ड्राइभरका लागि भनेर, तर त्यहाँ पुगिसकेपछि काम अर्कै भयो। रेस्टुरेन्टमा, बारमा मदिरा ककटेल गर्ने काम लगाइयो, त्यो मैले काम गर्न सकिनँ, गाह्रो भयो, त्यो सिप नै थिएन। त्यसपछि म 15 दिन बसेर फर्केर आएँ। यसरी बाहिर जाँदा पनि यस्तो हुन्छ, आफूले भनेअनुसार हुँदैन, किन जाने भन्ने निराशा उहाँले व्यक्त गर्नुभयो।
ऐनाको चाहिँ अब खासमा सेतीदेवी भन्छ त्यहाँ, अब त्यहाँ चाहिँ पहिले गाडी धेरै एक्सिडेन्ट भएर चाहिँ अनि यसरी ऐना चढाउँ भनेर चाहिँ गाडीवालाहरूले ऐना चढाउँदै चढाउँदै गर्दा चाहिँ त्यसरी ऐनाहरू चाहिँ थुप्रो भएको थियो। खास चाहिँ अब सबैले ऐना चढाउने ढोक्नु पऱ्यो, अब रक्षा गरौँ भनेर अब सबैले ढोक्नुपर्छ।
अब हामी जाने चाहिँ कता हो?
खाना अब हामी ठ्याक्कै यहाँ खाना आइपुग्यौँ खुर्कोट बजार, अब खाना खान जाने सर। काठमाडौँबाट आउँदा चाहिँ खुर्कोट, सिस्नेरीबाट फर्किँदा चाहिँ नेपाल त खाना खाइन्छ।
यो बाटोको घुम्तीको कुरा गरिरहँदा तपाईँको जिन्दगीको घुम्तीको पनि कुरा गरौँ। यो गाडी चलाएर हिँड्दै गर्दा यात्राका क्रममा यति ह्यान्डसम हुनुहुन्छ, यो माया प्रेमका कुरा त्यस्तो कसैले राम्रो लाग्यो भन्ने खालको त्यस्तो खालको भयो कि भएन?
त्यो कुरा चाहिँ अब के छ, त्यस कुरा त्यस्तो राम्रो लाग्यो भन्ने कुराहरू चाहिँ अब त्यसै त्यस्तो आएको छैन सर।
केही समय अगाडि रोसीमा आएको बाढीले चाहिँ निकै लामो, तपाईँहरूलाई थाहा होला, किलोमिटर त बगाएको छ। त्यहाँ चाहिँ खोलाको बगरै बगर उचाल्दै खेचारिँदै हिँड्नुपर्ने अवस्था छ। त्यसले चाहिँ कतिको जोखिम बढाइरहेछ?
जोखिम त धेरै बढाएको छ सर त्यो बाटोले गर्दा, धेरै नै त्यो रोसी खोलाले गर्दाखेरि चाहिँ जोखिम त धेरै नै अब छ भनौँ न। अब उफ्रिँदै हिँड्नुपर्छ। अब अझ दसैँ तिहारमा त झन् यात्रुहरूलाई पनि साह्रो समस्या पर्छ। सबै उता चरीकोट दोलखा बाटो घुमेर लगभग 6-7 घन्टा फरकको बाटो घुमेर पनि यात्रा गरियो दसैँ तिहारको बेलामा। अहिले चाहिँ अब बगरै बगर भयो भने त्यही बाटो उफ्रिँदै फाफ्रिँदै त्यसरी नै हिँडिरहेको छ।
यसरी हिँड्नुपर्छ, एउटा ठुलो जिम्मेवारी छ, यात्रुको सेवा गर्नु परिरहेछ। बाटोमै अलपत्र परेको, जस्तै अहिले हामीले टायर पनि फेऱ्यौँ, यसरी बाटोमा त पसल व्यवसाय, टायर फेर्ने ठाउँ, पेट्रोल पम्प नजिकै छैन। कहिलेकाहीँ पेट्रोल सकिएर टायरै पङ्क्चर भएर अलपत्र परेको अर्थात् अरू साथीलाई मगाएर चाहिँ बनाउनु परेको त्यस्तो अनुभव केही छ?
अब पेट्रोलमा त त्यस्तो छैन सर, होइन डिजेल पेट्रोलमा चाहिँ त्यस्तो समस्या छैन। अब टायरहरूमा त त्यस्तो छ, त्यस्तो भोगिएको छ। जङ्गलमा बास बसेको छ, गाडी बिग्रिँदा जङ्गलमा 2-4 रात सुतेको छ सर, त्यो त कति भोगाइ छ, एकदम त्यो चाहिँ धेरै भोगाइ छ।
जस्तै यो सडकको कुरा गर्नुपर्दा सार्वजनिक शौचालय पनि छैन कुनै पनि सडकमा। जस्तै दिसा पिसाब लाग्यो भने चाहिँ कहाँ जाने, के छ यो?
अब यो अहिले त शौचालय त अब बाटोमा छैन सर। अब दिसा पिसाब लाग्दाखेरि अहिले त्यही अब जङ्गलतिरै भनौँ न, जङ्गलतिरै यात्रु हेर्दा ठाउँ हेर्दा जङ्गलमा
हुनाले यो सडक विभाग, स्थानीय सरकार अर्थात् यो प्रदेश सरकार, सङ्घीय सरकारले सार्वजनिक शौचालय केही स्थानमा बनाइदिएदेखि अलिकति यात्रुलाई पनि तपाईँहरूलाई पनि राहत हुन्थ्यो।
त्यो त एकदम हुन्थ्यो सर।
के हो त त्यो तपाईँहरूको माग चाहिँ के भन्नुहुन्छ?
हाम्रो अब माग त त्यही हो सर, अब ठाउँ ठाउँमा शौचालय बनाइदिए सहज ठाउँमा सबैजना त्यहाँ गएर रोकिदिनु पाए सहज हुन्थ्यो। अब अझ बिरामीहरू लिएर जाँदाखेरि जङ्गलमा कसरी, जङ्गलमा बस्ने राम्रो ठाउँ छैन, एकदम गाह्रो छ नि सर।
गाडीको अनुभव चाहिँ मलाई एकदम राम्रो, रमाइलो नै लाग्छ। उहाँहरूको गाडी एकदम राम्रोसँग चलाउनुहुन्छ, गुरुजीहरू राम्रो हुनुहुन्छ, गाडीमा हुने स्टाफहरू सबैजना राम्रो, एकदम अनुशासित, एकदम मुस्कानसहित चाहिँ उहाँहरूले सेवा दिइराख्नु भएको छ। त्यो भएकोले सिस्नेरीमा हाम्रो गाउँमा चल्ने गाडीहरू राम्रै छन्। विशेष गरी अहिले हामी यो चाहिँ गाडीमा हिँडिरहेका छौँ। उहाँहरूको एकदम राम्रो छ सेवा सुविधा। उहाँहरूले जतिखेर पनि फोन कल रिसिभ गर्नुहुन्छ, सामानहरू गाडीमा पठाउँदा ल्याउँदाखेरि सम्बन्धित मान्छेहरूलाई कन्ट्याक्ट गरेर जिम्मा लगाउनुहुन्छ।
त्यो भएकोले उहाँहरूको एकदम राम्रो छ सेवा सुविधाहरू। हामी सन्तुष्ट छौँ। हामी चाहिँ सिस्नेरीवासीहरू सबैजना खुसी छौँ उहाँहरूको सेवाप्रति।
जसले तपाईँ हाम्रो जीवन जोगाउँदै सुरक्षित तरिकाले गन्तव्यमा पुर्याउनुहुन्छ, उहाँहरूको दुःख, सङ्घर्ष र मेहनतलाई साथ दिनुहोस्, सकेसम्म सम्मान गर्नुहोस्, चालक सहचालकलाई गर्ने व्यवहारमा परिवर्तन ल्याउनुहोस्।